कपिलवस्तुको कजरहवामा भएको आगलागीमा परी दुई बालबालिकाको मृत्यु, 34 घर जलेर नष्ट। मापदण्ड बिना नै राजदूतहरू सिफारिस गरिएको प्रतिपक्षी दलको आरोप, दलीय भागबण्डा गरिएकोमा कंग्रेसको आपत्ति। मधेस समस्या तत्काल समाधान गर्न कंग्रेस वरिष्ठ नेता पौडेलको माग, संघीय गठबन्धनबाट हिजो पनि आन्दोलनका क्षेत्र र स्वरूपबारे छलफल। समयमै पुनर्निर्माण नहुँदा सर्वसाधारणसँगै सरकारी कर्मचारीलाई पनि कष्ट, जोखिम मोलेर सेवा प्रवाह गर्न बाध्य। र रोजगारीका लागि भन्दै भारत लग्दै गरिएका 25 बालबालिकाको कञ्चनपुरको गड्डाचौकी सीमाबाट उद्धार, 2 जना पक्राउ। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। कपिलवस्तुको कजरहवामा आगलागीमा परी दुई बालबालिकाको मृत्यु भएको छ। कजरहवा गाविस वडा नम्बर 9 मा हिजो दिउँसो भएको आगलागीमा परी 2 महिनाकी लक्ष्मी पासवान र 6 वर्षीय बालक सञ्जीव ठाकुरको मृत्यु भएको हो। आगलागीबाट 34 घर जलेर नष्ट भएका छन्। सरकारले 21 मुलुकका लागि राजदूत नियुक्तिको सिफारिस गरेपछि प्रतिपक्षी दलले विरोध गरेको छ। सत्तारूढ दलभित्रै भागबण्डा गरी गरिएको नियुक्तिबारे प्रतिपक्षी दलले आपत्ति जनाएको हो। एक रिपोर्ट।
सुशील कोइराला नेतृत्वको सरकारले 6 देशमा परराष्ट्र सेवाबाट राजदूत नियुक्ति गरे पनि अन्यबारे निर्णय लिन सकेको थिएन। लामो समयदेखि राजनीतिक भागबण्डा नमिलेका कारण निर्णय हुन नसकेको राजदूत नियुक्तिबारे वर्तमान सरकारले एकैपटक सिफारिस गरेको छ। सरकारले एकैपटक 21 देशमा राजदूत नियुक्तिको सिफारिस मात्र गरेन, भागबण्डा मिलाउन दूतावास नै नखेलेको मुलुकमा पनि राजदूतको नाम सिफारिस गर्यो। सत्तारूढ दलले आफू भागबण्डा गरेर राजदूत नियुक्तिको सिफारिस गरेको प्रति प्रमुख प्रतिपक्षी दलले भने आपत्ति जनाएको छ। संसदको नियमावली नबनेको अवस्थामा हठात सरकारले राजदूत नियुक्तिका लागि सिफारिस गरेको भन्दै काङ्ग्रेसले आपत्ति जनाएको हो।
हामी अरू नियमावली अरू संशोधन गरेर अर्को बनाउने पक्षमा हामी छैनौँ। संसद चुनाव हुनुपर्छ, संविधान अनुसारको संसद आउनुपर्छ, अनि त्यो संसदमा बनाउनु। अहिलेको संसद जो छ काम चलाऊ, अब यसैले गर्नुपर्छ, विकल्प छैन। गर्ने हो भने यसैले गर्नु पर्यो, सबै कुरा यसैका तदर्थमा रहन्छन्। नगर्ने हो भने अर्को चुनाव आउनु पर्यो।
त्यस्तो राजदूत नियुक्ति सरकारको स्वाभाविक दायित्व हो, तर सरकारले बिना मापदण्ड पार्टी झण्डा उचालेकै भरमा राजदूत नियुक्त गरेको छ। राजदूत सिफारिस गर्दा प्रतिस्पर्धा र मापदण्ड बनाएर मात्र नियुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतले 2072 साल साउनमा राजदूत नियुक्तिको आधार, मापदण्ड र त्यस्तो नियुक्ति अन्तर्राष्ट्रिय स्तरका सबै नागरिकले मर्यादा गर्ने प्रकारबाट हुनुपर्ने फैसला गरेको थियो। सर्वोच्चको फैसला लगत्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजदूत नियुक्त गर्दा व्यक्तिगत क्षमता, भाषागत ज्ञान र अनुभव लगायतका स्पष्ट मापदण्ड बनाउन भन्दै परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको थियो।
अब अहिले सबैलाई मिलाएर सबैलाई सहमतिको आधारबाट लैजाने भनेर जुन किसिमको अभिव्यक्तिहरू सरकारको आइरहेको छ, त्यसको परिप्रेक्ष्यमा प्रतिपक्षलाई पनि सल्लाह गरेर, प्रतिपक्षलाई पनि साथ लिएर, उसलाई पनि साथ लिएर जाँदाखेरि एउटा विश्वासको वातावरण राम्रो बन्थ्यो। त्यो कुरो चाहिँ नभएकै हो, नम्बर एक। नम्बर दुई, नेपालमा राजदूत नियुक्ति गर्दा केही मापदण्ड चाहिन्छ कि चाहिँदैन, यो प्रश्न पहिलेदेखि नै आएको हो र विभिन्न सुझावहरूमा राजदूत नियुक्ति गर्दाखेरि पनि देशलाई प्रतिनिधित्व गर्ने एउटा महत्त्वपूर्ण पद भएको हुनाले यो एउटा आफन्तहरूलाई पठाउने ठाउँभन्दा पनि केही मापदण्ड बनाएर त्यो अन्तर्गत पठाउँ भन्ने सुझावहरू, प्रतिवेदनहरू थुप्रै आएको हो। त्यसलाई अरू सरकारले त उपेक्षा गरे गरे, अहिले ओलीजीको सरकारले पनि उपेक्षा गरे देखियो। त्यति हो।
राजदूतका लागि सरकारले अहिले सिफारिस गरेका मध्ये परराष्ट्रका करियर डिप्लोमेट 8 जना सहसचिव वरिष्ठताका आधारमा सिफारिसमा परे पनि अन्य 13 जना बिना मापदण्ड सिफारिसमा परेका छन्। भागवण्डाका आधारमा नेकपा एमालेबाट 6 जना, माओवादीबाट 4 जना र राप्रपा नेपालबाट 3 जना परेका छन्। सिफारिसमा परेकामा पूर्व परराष्ट्र मन्त्री, राजनैतिज्ञ, पूर्व सैन्य अधिकारी, पत्रकार, प्राध्यापकदेखि पञ्चायतकालीन नेता समेत छन्। सरकारले राजदूतमा सिफारिस गरे पनि संसदीय सुनवाई समिति नहुँदा सिफारिस भएकाहरूको नियुक्तिमा समय लाग्ने भएको छ। नियमावलीपछि राजदूतको नाम राष्ट्रपति समक्ष पठाएर सम्बन्धित देशबाट उनीहरूको एग्रिमो अर्थात् सहमति आएपछि राष्ट्रपतिले राजदूतमा नियुक्ति गर्ने प्रावधान छ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, दलीय भागबण्डाका आधारमा राजदूतमा सिफारिस गरिनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो एकदम कुसंस्कार हो। यसलाई चाहिँ हामीले नेताको मात्रै भर पर्नुभन्दा नि हामी जनता नै जाग्ने बेला भएको छ, जनता नै उठ्ने बेला भएको छ। एउटा सहनको नि हद हुन्छ होइन, हामी कतिसम्म चुप सहेर बस्ने। तपाईँ देशमा यस्तो विषम परिस्थिति छ, इन्डियाले यस्तो नाकाबन्दी लगाइरहेको छ, त्यसतर्फ कसैको पनि कुनै पनि राजनीतिक दलका प्रमुख नेताहरूको चाहिँ दिमाग गइरहेको छैन। उनीहरूको दिमाग केवल हाम्रो भागमा कतिवटा मन्त्रालय पर्छ, हाम्रो भागमा कतिवटा राजदूत पर्छ, हामीलाई मालदार मन्त्रालय पर्छै पर्दैन हो। यसमा प्रत्येक यो ऊ नभनौँ, नेपालका प्रमुख राजनीतिक दलहरूलाई म खुल्ला चुनौती दिन चाहन्छु, यदि तिमीहरू साँच्चै नै राजनीति गर्ने हो र जनताको लागि राजनीति गर्ने हो भने भागबन्डाको राजनीति आजैबाट त्याग्नुपर्छ।
अब अहिलेको यो परिस्थितिमा चाहिँ सब चिजमा चाहिँ भागबन्डा भएको हुनाले यो चाहिँ हाम्रो लागि चाहिँ खोइ यो भागबन्डा ठिक होइन जस्तो लाग्छ।
यो दलगत रूपमा चाहिँ भागबन्डा गरिँदा यस चाहिँ त्यति जनमानसमा र चाहिँ यो देशलाई चाहिँ समग्र हित गर्ला जस्तो मलाई लाग्दैन।
यो राजनीतिक आधारमा राजदूतहरू नियुक्ति गर्नुभन्दा जुन सक्षम, दक्ष र भविष्यमा देशलाई फाइदा हुने खालको राजदूत नियुक्ति गर्नु राम्रो हुन्छ।
देशको सबै उसमा ठाउँहरू बुझेर उसले राजदूतमा गएर सम्पूर्णको र चासो राखेर देशको लागि चासो राखेर राजदूत बसेर राम्रो काम राजदूतमा बसेर गरेको छ भने र काहीँ केही गरेको छैन भने त्यो राजदूतलाई तिन किन गर्नु, जोसुकै होस्।
यो भनेको त ठिकै कुरा हो, यो गर्नै नहुने थियो काम होइन। अब राजनीतिमा अब गरे, अब अहिलेको अवस्था पनि त्यस्तै छ, त्यो हिसाबले गरे हो कि भन्ने मैले ठानेको छु, तर त्यस्तो गर्न नहुने थियो अहिले।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मधेस समस्याको तत्कालै छिनोफानो गर्न सरकारसँग माग गर्नुभएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा वरिष्ठ नेता पौडेलले मधेस समस्या समाधान नभए संविधान कार्यान्वयनमा जटिलता आउने भन्दै सरकारले समस्या सुल्झाउन अग्रसरता लिनुपर्ने बताउनु भएको हो। उहाँले पछिल्लो समय सरकारले आफ्नो गति छोडेर एकलौटी ढंगले काम गर्दै गएको पनि आरोप लगाउनुभयो। वरिष्ठ नेता पौडेलले राजदूत सिफारिसमा सरकारले शक्तिको दुरुपयोग गरेको समेत आरोप लगाउनुभयो। कार्यक्रममा नेकपा एमालेका नेता भीम आचार्यले कंग्रेसले संविधान कार्यान्वयन भन्दा सत्ता परिवर्तनको खेलमा बढी चासो दिएको टिप्पणी गर्नुभयो। नेता आचार्यले मधेस आन्दोलनका जायज माग पूरा गर्न सरकार तयार भए पनि गलत मुद्दा सम्बोधन नहुने बताउनु भएको थियो। मधेसी मोर्चा सहितको संघीय गठबन्धनले अबको आन्दोलन कस्तो गर्ने भन्ने विषयमा छलफल जारी राखेको छ। बुधबार संघीय समाजवादी फोरमको कार्यालयमा बसेको बैठकले देशभर दबावमूलक आन्दोलन गर्ने निष्कर्षमा पुगेको छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
आन्दोलनको स्वरूप तय गर्न संघीय गठबन्धनले छलफल जारी राखेको छ। काठमाडौँ केन्द्रित आन्दोलन मात्र गर्ने वा मधेसमा समेत गर्ने भन्ने विषयमा छलफल गर्दै गठबन्धनले देशभरि शान्तिपूर्ण र दबावमूलक आन्दोलन गर्ने निष्कर्षमा पुगेको छ। मधेसी, आदिवासी जनजाति, थारू लगायत सहभागी गठबन्धनले 26 बुँदे माग राख्दै दोस्रो चरणको आन्दोलनको तयारीका लागि छलफल थालेको हो।
अबको आन्दोलन नेसन वाइड आन्दोलन छ, देशव्यापी आन्दोलन गर्ने। आदिवासी, जनजाति, मधेसी, दलित लगायतका विभिन्न समुदायहरू, प्रादेशिक मोर्चाहरू र दलहरू मिलेर संयुक्त आन्दोलन गर्ने। त्यसमा the party र मोर्चाहरू गरिकन 27वटा घटकहरू पुगेको छ र 27वटा घटक सङ्घीय गठबन्धनको बनेको छ। र प्रत्येक सबै आजको निर्णय भनेको सबै घटकका प्रमुखहरूको एउटा मूल आन्दोलन परिचालन समिति बनेको छ।
संघीय समाजवादी फोरमको कार्यालयमा बुधबार बसेको गठबन्धनको बैठकले सरकार समस्या समाधानमा भन्दा पनि व्यक्तिगत स्वार्थपूर्तिमा लागेको र मधेसी मोर्चाको आन्दोलनलाई लिएर सरकारले वार्तासँगै सम्झौता गरे पनि सरकारको कार्यान्वयनमा आलटाल गरेको भन्दै अब आन्दोलनको स्वरूप फेर्नु आवश्यक रहेको निष्कर्ष निकालेको छ।
भने आन्दोलनका कार्यक्रमहरूको घोषणा छिट्टै नै मूल परिचालन समितिले गर्छ। अब आन्दोलन हाम्रो शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ लोकतान्त्रिक हुन्छ र अनुशासित हुन्छ।
अघिल्लो आन्दोलनमा नाकाबन्दी गरेको मधेसी मोर्चाले अब भने अन्य दललाई साथमा लिएर काठमाडौँ केन्द्रित शान्तिपूर्ण र दबावमूलक आन्दोलन गर्ने बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
पोखरा विश्वविद्यालयको 13औं दीक्षान्त समारोह सम्पन्न भएको छ। राष्ट्रकवि माधवप्रसाद घिमिरेले समारोहको उद्घाटन गर्दै मानव विकासको यात्रामा ज्ञान महत्त्वपूर्ण हुने भन्दै दीक्षितहरूलाई देश विकासमा लाग्न आग्रह गर्नुभयो। उहाँले ज्ञानलाई प्रयोगमा ल्याए मात्र त्यसको विस्तार हुने पनि बताउनुभयो। कार्यक्रममा विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सिकेको ज्ञान राष्ट्र निर्माणमा लगाउन दीक्षितहरूलाई सुझाव दिनुभयो। यसपटक करिब 4500 विद्यार्थी दीक्षित भएका छन्। युनेस्कोकी महानिर्देशक लरिना बोकोभाले गौतम बुद्धका पिता राजा शुद्धोदनको प्राचीन दरबार क्षेत्र तिलौराकोटको अवलोकन गर्नुभएको छ। गौतम बुद्धले 29 वर्ष बिताएको तिलौराकोट दरबार क्षेत्रमा भएको उत्खननको अवलोकन गर्दै महानिर्देशक बोकोभाले प्राचीन कपिलवस्तु क्षेत्रको विकास र संरक्षणमा स्थानीयवासीलाई सहभागी गराउनु पर्ने सुझाव दिनुभयो। UNESCO, जेफिट, Japan fund in trust र नेसनल जियोग्राफी सोसाइटी अमेरिकाको सहयोगमा लुम्बिनी विकास कोष, पुरातत्व विभाग र बेलायतको दुरहाम विश्वविद्यालयका पुरातत्वविदहरूको संयुक्त टोलीले गरेको उत्खननको उहाँले अवलोकन गर्नुभएको हो। त्यसक्रममा महानिर्देशक बोकोभोले प्राचीन कपिलवस्तु पुरातात्विक क्षेत्रको विकासका लागि युनेस्कोले सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि समयमै पुनर्निर्माण नहुँदा सर्वसाधारणसँगै सरकारी कर्मचारीलाई पनि कष्ट, जोखिम मोलेर सेवा प्रवाह गर्न बाध्य। रोजगारीका लागि भन्दै भारत लग्दै गरिएका 25 बालबालिकाको कञ्चनपुरको गड्डाचौकी सीमाबाट उद्धार, 2 जना पक्राउ। र नेपाल टेलिकमको सेवा प्रवाहबाट सर्वसाधारण हैरान, गुणस्तर सुधार गर्न दबाव। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भूकम्पले पुर्याएको भौतिक क्षतिको समयमै पुनर्निर्माण नहुँदा सर्वसाधारणले अनेक कष्ट सहँदै आइरहेका छन्। त्यस्तै कष्ट र जोखिम मोल्न बाध्य छन् नुवाकोटका सरकारी कर्मचारीहरू। भूकम्पका कारण ध्वस्त भएको नुवाकोटका सरकारी कार्यालयको समयमै पुनर्निर्माण तथा मर्मत नहुँदा कर्मचारीहरू जोखिम मोलेरै सेवा पुर्याउन बाध्य छन्। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
वैशाख 12 को विनाशकारी भूकम्पले नुवाकोटका अधिकांश सरकारी कार्यालयहरू ध्वस्त बने पनि पुनर्निर्माणमा ध्यान नदिँदा सरकारी कर्मचारीदेखि सेवाग्राही समेत शास्ति बेहोर्न बाध्य छन्। ध्वस्त बनेका कार्यालयमध्ये केही अस्थायी संरचनाबाट सञ्चालन भए पनि अधिकांश कार्यालय असुरक्षित भवन अथवा टेन्टबाटै सेवा प्रवाह गरिरहेका छन्। जिल्ला अस्पताल त्रिशुली, शिक्षा, वन, हुलाक, खानेपानी तथा सरसफाई, आयुर्वेद, बागवानी, कृषि विकास, प्रहरी लगायतका जनतालाई दैनिक सेवा प्रवाह गर्ने कार्यालय भूकम्पले पुर्याएको क्षतिग्रस्त भवनबाटै सञ्चालनमा छन्। टेन्ट र त्रिपालबाट सेवा प्रवाह गर्दा हावाहुरीका कारण सरकारी कागजात, विद्युतीय उपकरणको सुरक्षित गर्न तथा गोप्य राख्न समस्या भएको कर्मचारीहरूको गुनासो छ।
ठुलो हुरी बतास आयो, यो टेन्ट नथेक्ने रहेछ, यो टेन्ट चाहिँ एकदम जुरुक उचालिने र त्यसपछि हामीले जुन सेवाग्राहीलाई सेवा प्रदान गरेका जुन कागजपत्रका कुराहरू, हाम्रो चाहिँ अझ खानेपानीमा कुरा गर्नुपर्दा सिमेन्टका कुरा छन्, अनि हाम्रो केही कम्प्युटर ल्यापटपका कुरा पनि छन्, तिनीहरूलाई चाहिँ यो टेन्टभित्र सुरक्षित अवस्थामा राख्न नसकिने गर्दाखेरि यो सरकारी दस्तावेजहरूलाई यसले सुरक्षित गर्नको लागि हामीलाई अलिक कठिन भइरहेको अवस्था पनि छ।
सरकारले भूकम्पका कारण क्षति भएका भौतिक संरचना निर्माणका लागि अहिलेसम्म निर्माण नगर्दा प्राविधिकहरूले जोखिम मोलेर नबस्न सुझाव दिएका कार्यालयबाटै सेवा प्रवाह गर्न कर्मचारी बाध्य छन्। लगातारको पराकम्प र जोखिमको भवनबाट प्रवाह गर्ने सेवाले मानसिक रूपमा सेवा प्रवाहमा कमजोर समेत बनाउने गरेको कर्मचारीहरूको गुनासो छ।
अब कति महिनासम्म कुर्ने, कति महिनासम्म वेट गर्ने, सधैँ बाहिर बसेर टेन्टमा बसेर काम गर्न सक्ने, प्यासेजमा बसेर काम गर्न सक्ने वातावरण रहेन। त्यसले गर्दाखेरि हामी बिस्तारै बिस्तारै पहिला चाहिँ हामी भुइँतलामा बसेर काम गऱ्यौँ, अहिले चाहिँ माथिल्लो तलामा पनि हामी गएर बस्ने गरेका छौँ। तथापि हामी एकदम अत्यन्त हाई एलर्टमा बसेर सचेतताका साथ कति बेला के हुन सक्छ भन्ने सम्भावनालाई एकातिर त्यो सोच्दै अर्कोतिर हामी काम अगाडि बढिरहेका छौँ।
हामीले एकदम उकुस मुकुस भएर 15-20 मिनट फेरि बाहिर गएर एकछिन हावा खाएर अनि फेरि आएर बस्नुपर्ने अवस्था चाहिँ देखिन्छ भने स्वास्थ्यको हिसाबले पनि हेर्दाखेरि हामी त्यति यो पालमा बसेर एउटा चाहिँ सजिलोपना चाहिँ महसुस गरिरहेका छैनौँ।
कार्यालयबाट प्रवाह गर्ने सेवाको लाभग्राहीको संख्या बढ्दै गइरहेको समयमा भौतिक सुविधा र संरचनाले निर्धक्कका साथ काम गर्न जिल्लाका मुख्य कार्यालय प्रशासनमा समेत समस्या चरम रहेको छ।
कार्यालयमा बसेर ढुक्कसँग बसेर चाहिँ जति पनि चाहिँ सेवा यो सुविधाहरू हुन्छन्, भौतिक सुविधाहरू हुन्छन्, जस्तो टेबल कुर्सी लगायतका चाहिँ अन्य सामग्रीहरू हुन्छन्, त्यसको पनि हामी कहाँ चाहिँ अभाव छ। त्यसले गर्दाखेरि हाम्रो व्यवस्थित रूपमा चाहिँ कुनै सामग्रीहरू राख्ने, सहज रूपमा बसेर एउटा टेबलमा बसेर एउटा कुर्सीमा बसेर चाहिँ सेवा दिन सक्ने अवस्था अझै पनि हामी कहाँ छैन। भिडभाड बढी छ, तर के भने हामीले चाहिँ त्यो कर्मचारीहरू बसेर काम सेवा दिने खालको चाहिँ भौतिक सुविधाहरू अहिले पनि अपर्याप्त।
भूकम्प गएको एक वर्ष पुग्न लाग्दा समेत सरकारले सरकारी कार्यालयहरूको पुनर्निर्माणमा चासो नदिँदा राष्ट्रसेवक कर्मचारीहरू उत्साहका साथ सेवा पुर्याउन सक्ने अवस्थामा छैनन्। नुवाकोटमा रहेका 39 जिल्ला कार्यालयहरू र मातहतका इकाइ समेत गरी 963 पूर्ण र 418 कार्यालयमा आंशिक क्षति पुगे पनि त्यसको अहिलेसम्म पुनर्निर्माण शून्य छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
रोजगारीका लागि भन्दै भारत लग्दै गरिएका 25 बालबालिकाको कञ्चनपुरको गड्डाचौकी सीमाबाट उद्धार गरिएको छ। भारतको काला पहाडमा विभिन्न काम लगाइदिने भन्दै 14 वर्ष मुनिका 6 र 20 वर्ष मुनिका 19 बालबालिकालाई प्रहरीले उद्धार गरेको हो। जिल्ला प्रहरी कार्यालयले हिजो पत्रकार सम्मेलन गरी उनीहरूलाई परिवार तथा आफन्तको जिम्मा लगाएको छ। बालबालिकालाई अवैध रूपमा भारत लाने दैलेखको लुयाटी ओडा नम्बर 6 का कलम रावत र सोही गाविस ओडा नम्बर 5 का बखत बहादुर थापालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 अनुसार मुद्दा चलाई कारबाही अघि बढाइने कञ्चनपुरका प्रहरी प्रमुख तुलसी प्रसाद अधिकारीले जानकारी दिनुभयो। प्रहरीले गड्डाचौकी नाका हुँदै यति धेरै संख्यामा भारत लग्दै गरिएका बालबालिकाको उद्धार गरिएको यो पहिलो पटक हो। उद्धार गरिएका अधिकांश बालबालिका स्कुल पढ्दै गरेका छन्। नेपालमा दूरसञ्चार सेवा प्रवाहमा सबैभन्दा धेरै हिस्सा ओगटेको नेपाल टेलिकमको सेवा प्रवाहबाट सर्वसाधारण मात्र होइन, जिम्मेवार सरकारी अधिकारी समेतले हैरानी पाइरहेका छन्। सेवा विस्तार मात्र गर्ने तथा गुणस्तर सुधारमा ध्यान नदिँदा उपभोक्ताले अपेक्षा गरे अनुसार सेवा प्राप्त गर्न सकेका छैनन्। शम्भु दंगालको रिपोर्ट।
गत माघ महिनासम्मको आँकडा अनुसार दूरसञ्चार सेवा प्रदायक संस्था नेपाल टेलिकमको ग्राहक संख्या 1,40,00,000 पुगेको छ। यसले देशमा भइरहेको कुल दूरसञ्चार सेवा प्रवाहमा 47% स्थान ओगटेको छ। तर गुणस्तरीय सेवा दिन नसक्दा टेलिकमका सेवाग्राही भने विभिन्न समस्याबाट हैरान छन्।
नेटवर्क टिप्दैन कि, नेटवर्क चाहिँ उनीहरूले भने अनुसार टिप्दै टिप्दैन, जतासुकै तपाईँको नेटवर्कहरू टिप्ने प्रब्लम आइरहन्छ होइन। अनि तपाईँको फेरि अनि यो 3G main चाहिँ प्रब्लम 3Gमा हो कि नेटको पैसा चाहिँ काटिदिरहेको हुन्छ, तर त्यो अनुसार चाहिँ जस्तै अब अरू फेसबुक ट्विटरहरू चलाउँदाखेरि चाहिँ एकदम समस्या छ कि, समस्या छ होइन। अनि रिचार्ज गर्दा प्रब्लम छ, अहिले यो पोस्टपेडमा रिचार्ज गर्नलाई एकदम समस्या छ कि तपाईँ कार्डबाट हुँदैन, फोन गऱ्यो भने चाहिँ तपाईँको फोन गऱ्यो भने चाहिँ तपाईँले वेबसाइट खोल्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्छ।
कहिलेकाहीँ फोन त काटिन्छ कि फोन गर्दा गर्दै त्यो एनसेलमा गरेर एनटिसीदेखि एनसेल गऱ्यो भने अनि पछि के भन्छ फोन आफै काटिन्छ कि यत्तिकै काटिन्छ, अनि कहिले बिजी देखाउँछ त्यस्तै।
रिचार्ज कार्डमा प्रब्लम छ, त्यो कोट्याउँदाखेरि अङ्कहरू पनि कोटिने। अनि दोस्रो कुरा चाहिँ कल हतपति नलाग्ने, डिस्टर्ब आउने, बोलेको पनि बुझिँदैन।
यसरी सर्वसाधारण मात्र होइन, टेलिकमको सेवाबाट स्वयं नियमनकारी निकाय सूचना तथा सञ्चार मन्त्रालयका पदाधिकारीले पनि हैरानी पाइरहेका छन्। मन्त्रालयका सचिव दिनेश चन्द्र थपलियाले बुधबार टेलिकमले गरेको सुधारका मार्गचित्र कार्यक्रममा टेलिकम नसुध्रिएको बारे कर्मचारीप्रति यसरी व्यङ्ग्य गरे।
अहिले पनि मेरो टेलिफोनले राम्ररी काम गर्दैन। अब मेरो टेलिफोन नराम्रो हो, अलिक दाम कम भएको हो, गुणस्तरहीन हो वा हाम्रो सेवा कमजोर हो भन्ने विषयमा खोज्दा मैले हाम्रो सेवा हाम्रो ग्राहकहरूको निम्ति चाहे अनुसार गुणस्तरयुक्त हुन नसकेको मेरो निष्कर्ष रह्यो।
टेलिकमले असार मसान्तसम्म नीतिगत तथा कानुनी संस्थागत संरचना, आन्तरिक व्यवस्थापन, जनशक्ति तथा क्षमता अभिवृद्धिमा सुधार गर्ने बताएको छ।
यस्तै प्राविधिक क्षमता तथा व्यावसायिक क्षमतामा सुधार गर्नेतर्फ विभिन्न लक्ष्य लिएको छ। तर अहिलेको प्रतिस्पर्धात्मक अवस्थामा टेलिकमले सेवा तथा गुणस्तरमा सुधार नगरी परम्परागत ढङ्गले अघि बढ्ने हो भने निजी सेवा प्रदायकभन्दा पछि पर्ने सूचना तथा सञ्चार मन्त्री शेरधन राईको तर्क छ। उनले टेलिकमले हासिल गरेका उपलब्धि 15-15 दिनमा हेर्न मिल्ने गरी प्रविधि व्यवस्था गर्न निर्देशन समेत दिए।
हामी यथास्थितिमा गुणस्तरीयतामा सुधार ल्याउने, केही यसको मतलब एक्सेस बढाउने, केही पूर्वाधारहरू खडा गर्ने, केही नयाँ प्रविधिहरू 4G अब सेवा प्रारम्भ गर्ने खास ठाउँमा लिएर जाने, 3G सेवालाई सहज र सरल रूपमा चाहिँ पुर्याउने, यति मात्रै कुराले नेपाल टेलिकमलाई अहिलेको प्रतिस्पर्धामा अब्बल बनाउन सकिँदैन। यति मात्रै कुराले यो टेलिकमलाई आकर्षक र प्रभावकारी बलियो तर भरपर्दो सेवा प्रदायक कम्पनीको रूपमा उभ्याउन र टिकाउन सकिँदैन।
टेलिकमले सेवा सुधारका लागि असार मसान्तसम्म काठमाडौँका 75 स्थानमा प्रविधि स्थापना गर्ने, जीएसएम मोबाइल सेवाको ग्राहक क्षमता बढाउन 3G सेवा विस्तार गर्ने लगायतका योजना सार्वजनिक गरेको छ। तर कार्ययोजना अनुसार काम नगर्दा टेलिकमको जीएसएम मोबाइल तथा इन्टरनेट डाटा प्रयोगकर्ताले हैरानी पाउँदै आइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।
मनपरी भाडा असुलेर यात्रु ठगी गर्ने 37 ट्याक्सीलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरीय ट्राफिक महाशाखाले हिजो पत्रकार सम्मेलन गरी मिटरमा जान नमान्ने र यात्रुबाट मनपरी भाडा असुलेर ठगी गर्ने 37वटा ट्याक्सीलाई नियन्त्रणमा लिएको जानकारी दिएको हो। प्रहरीले मंगलबार काठमाडौँ उपत्यकाभित्रका अस्पताल, विमानस्थल लगायत विभिन्न स्थानबाट त्यस्ता ट्याक्सीलाई नियन्त्रणमा लिएको हो। 37 मध्ये 4वटा ट्याक्सीको मिटर सिल तोडिएको र बिगारिएको अवस्थामा पाइएकाले कारबाहीका लागि नापतौल विभाग बालाजु पठाइएको प्रहरीले जनाएको छ। यसैबीच मोटरसाइकल चोरी गरी फरार रहेका एक व्यक्तिलाई ट्राफिक महाशाखाले पक्राउ गरी सार्वजनिक गरेको छ। सुर्खेत घर भई हाल किर्तिपुर डेरा गरी बस्ने 21 वर्षीय रोशन ओझालाई काठमाडौँको मैतीदेवीबाट चोरी गरेको मोटरसाइकल सहित पक्राउ गरिएको हो। गत माघ 12 गते पोखराको शान्तिनगर 0 किलोमा मोटरसाइकल धनीलाई टेस्ट ड्राइभ गर्ने बहानामा ओझा मोटरसाइकल लिएर फरार भएका थिए। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सलाई हस्तलिखितबाट स्मार्ट कार्डमा परिवर्तन गरेको 4 महिनाभन्दा बढी भइसकेको छ। तर सरकारले फितलो तयारीमै स्मार्ट कार्ड ल्याएपछि सेवाग्राही झनै सास्ती खेप्न बाध्य छन्। सबिन ढकालको रिपोर्ट।
गत मङ्सिरबाट सरकारले राजधानीमा लागू हुने गरी हस्तलिखित सवारी चालक अनुमति पत्रलाई परिवर्तन गर्दै स्मार्ट कार्डमा परिवर्तन गर्यो। तर सरकारको कमजोर तयारीका बावजुद ल्याएको स्मार्ट कार्डले सेवाग्राहीलाई त सताएको छँदैछ, यातायात व्यवस्था कार्यालय र विभाग स्वयंको लागि पनि गलपासो झैँ बनेको छ।
2 महिना अघि चाहिँ हाम्रो जुन एउटा सिस्टम थियो, पहिले अलिकति डेभलप भइसकेको थियो क्या यो एमआरईको सिस्टम भन्ने, त्यसमा हाम्रो कर्मचारीहरू निपुण भइसकेका थिए होइन। त्यसमा अलिकति अलिकति रिएक्सन गर्दा गर्दै 1-2 महिनाको बावजुद अलिकति ट्र्याकमा आइसकेको थियो। अब अहिले आएर स्मार्ट कार्डको सिस्टम लागू भएको छ। त्यो स्मार्ट कार्ड चाहिँ अलिकति अब आफैमा स्वयंसिद्ध अलिकति ढिलो हुने प्रक्रिया रहेछ। त्यो ठिकै छ, अलिकति ढिलो भयो भने जनता त सहनशील छन्, सहेका छन्, तर 1 महिना 2 महिना कति महिना हो भन्ने कुरो पनि उहाँहरूलाई बुझाउन कन्भिन्स गराउन सकिएन कि हामीले।
स्मार्ट कार्ड लागू भएपछि यो 4 महिनाको अवधिमा बागमती यातायात व्यवस्था कार्यालयमा 16,000 मात्र स्मार्ट कार्ड वितरण गरिएको छ। भारतको मद्रास सेक्युरिटी प्रिन्ट्स कम्पनीलाई जिम्मा दिएको भए पनि कम्पनीले जिम्मेवारी सम्हाल्न सकेको छैन। यो 4 महिनाको अवधिमा धेरै पटक सफ्टवेयर बिग्रिएको भन्दै हप्ता दिनसम्म पनि सेवाग्राहीको काम ठप्प भएका छन्। बनेका स्मार्ट कार्डमा पनि त्रुटि प्रष्ट देखिन्छ। 3 महिनाभित्र देशभरको सबै कार्यालयबाट स्मार्ट कार्ड वितरण गर्ने, 2 वर्षभित्र देशभरका 22 लाख लाइसेन्सलाई स्मार्ट कार्डमा बदल्ने भए पनि बागमती यातायात भनिए पनि बागमती यातायात कार्यालयमा थालिएको काम समेत पुरा हुन सकेको छैन। दैनिक 1000 लाइसेन्स बनाउनु पर्ने भए पनि औसत 500 स्मार्ट कार्ड मात्र बन्ने गरेका छन्। अहिले विभाग नै स्मार्ट कार्डमा देखिएको समस्या समाधान गर्न अन्यलमा छ।
जति समस्या देखिया हुन्छौँ त्यो काम गर्दै जाँदा नयाँ नयाँ चाहिँ त्यहाँ समस्या निस्किन्छ। सफ्टवेयर भने भवसागर हो, त्यो एउटा चाहिँ समस्या सल्भ गर्यो फेरि अर्को निस्किन्छ र त्यो पटक पटक सल्भ गर्न हामी गइरहेछौँ।
यसरी ल्याएको स्मार्ट कार्डमा ट्राफिक प्रहरीलाई समस्या परेको छ। ट्राफिक प्रहरीको समन्वय नभई ल्याएको स्मार्ट व्यवस्थाले ट्राफिकलाई कार्ड कसरी चेक गर्ने उपकरणको अभाव हुँदा अर्को समस्या थपिदिएको छ। प्रविधि ल्याउन हतार गर्ने तर त्यसको व्यवस्थापनमा उदासीनता देखिँदा सेवाग्राही यसको चोट खेप्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
विभिन्न रोगको उपचारका लागि भन्दै म्याग्दीस्थित तातोपानी पोखरीहरूमा स्नान गर्ने बिरामीको घुइँचो लागेको छ। म्याग्दी खोला किनारका मोदी बगर र सिंगा, राहुघाट नदी किनारको दगनाम र काली गण्डकी किनारका दोवा, घारको रातो पानी, भुरुङ र पाउद्वारको गनपानी स्थित तातो पानीका पोखरीमा स्नान गर्न बिरामीको घुइँचो लागेको हो। फागुनदेखि वैशाखसम्म तातो पानीमा नुहाउनका लागि उपयुक्त मौसम मानिन्छ। विभिन्न स्थानबाट मानिसहरू स्नानका लागि आउने गरेको सिंगा तातोपानी कुण्ड व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्रमान शाक्यले बताउनुभयो। सिंगा तातोपानीमा अहिले दैनिक 1000 जनाले स्नान गरिरहेका छन्। जमिनभित्रबाट प्राकृतिक रूपमा निस्कने 50 डिग्री सेल्सियस तापक्रमको पानी सङ्कलन गरेर बनाइएको कुण्डमा स्नान गरेमा रुख तथा भिरबाट लडेर हाडजोर्नी मर्किएका, चोट लागेका, पेट सम्बन्धी र छालाका रोग निको हुने विश्वास छ। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि बाराको निजगढ क्षेत्रमा सञ्चालित चुरे संरक्षण अभियान प्रभावकारी बनेन। जथाभावी खनिएका खाडल नपुरिँदा संरक्षणका नाममा उल्टै दोहन। र महिला राष्ट्रिय लिग फुटबल प्रतियोगिता अन्तर्गत हिजोका खेलमा एपीएफ र आर्मीको जित, सुदूरपश्चिमाञ्चल र पश्चिमाञ्चल विजयी। विश्रामपछि समाचारमा फेरि स्वागत छ। बाराको निजगढ क्षेत्रमा सञ्चालित चुरे संरक्षण अभियान बालुवामा पानी हाले सरह भएको छ। चुरे संरक्षणका नाममा जथाभावी खनिएका खाडल नपुरिँदा उल्टे चुरेको दोहन बढेको हो। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
बाराको निजगढमा चुरे संरक्षण अन्तर्गत जथाभावी खनेका खाडाले तटबन्ध र ड्यामलाई नै जोखिममा पारेको छ। अझ तटबन्ध ड्याम बनाउन यत्रतत्र खनेका खाडाले वन क्षेत्रको 3 लाख घनफिट प्राकृतिक सतहको माटो नष्ट भएको छ। 60 लाख भन्दा माथिको काम टेन्डर प्रक्रियाबाट गर्नुपर्नेमा जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय बाराले 60 लाख भन्दा कमको बजेट बनाई काम गराएको छ। यस्तो प्रक्रियाले आफू अनुकूलका उपभोक्ता समिति र ठेकेदारबाट आर्थिक लाभ लिएको आरोप समेत जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयलाई लाग्दै आएको छ। किन पटक पटकको निर्देशन जल उत्पन्न प्रकोप नियन्त्रण ठेकेदार र स्थानीय उपभोक्ता समितिले अटेर गरिरहेका छन् त?
अब यहीँ नजिकै अब माटोहरू लिएर आएर चाहिँ यहाँ राखेको छ, यहाँ खाल्टो बनाएको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ धेरै कुराहरूमा चाहिँ असर पर्ने हुन्छ।
स्काभेटरको प्रयोगबाट बनाएका गहिरो खाडल नपुरिँदा तटबन्ध ड्याम भत्किन थालेका छन्। जल उत्पन्न कार्यालयका तत्कालीन प्रमुख अजय कुमार जयसवाल, प्राविधिक, ठेकेदार र उपभोक्ता समिति आफ्ना गल्ती सच्याउनुको साटो गल्तीलाई ढाकछोप गर्न व्यस्त छन्। यता वन कार्यालय बारा वन क्षेत्रलाई हानि पुग्ने गरी तटबन्ध बनाउने विरुद्ध कारबाही प्रक्रिया थालेको दावी गर्छ, तर महिनौ बित्दा पनि कोही कारबाहीको दायरामा आएका छैनन्।
ड्याम बनाएकै वन क्षेत्रमा हो, तर त्यो चाहिँ के भयो भने पश्चिमबाट खनेकोले अलिकति चाहिँ त्यहाँ माटो खनेको छ, त्यो माटोको मुद्दा चल्छ चल्छ चल्छ, त्यो दुई मात्रै छैन, सबै कुरा भइसकेको छ। जान्छ जान्छ, त्यो त उठिसकेको, मिसिल उठिसकेको हो, हुनु भएन, मिसिल उठिसकेको हो, त्यो जान्छ जान्छ।
हजुर,
अब त्यो प्रतिवादी दुईजना आउनु भएन भने उहाँहरूलाई फरार देखाएर पनि मुद्दा दायर हुन्छ,
यो काम चाँडै हुन्छ सर। अब।
15-20 दिनभित्र हुन्छ, भइहाल्छ।
पटक पटक अनुगमन निरीक्षण गरेको दावी गर्ने राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति यतिका महिनापछि बल्ल निर्देशन अटेर गर्ने विरुद्ध कारबाही प्रक्रिया थालेको दावी गरिरहेको छ।
बकाया नदीको कटानलाई नियन्त्रण गर्ने हिसाबले, संरक्षण गर्ने हिसाबले गर्नुपर्ने काम हो। त्योभन्दा अलिकति विपरीत जङ्गलको माटोहरू, रुख बिरुवाहरूका जरादेखि लिएर खनेर त्यहाँ भर्ने र यसलाई अलि अव्यवस्थित रूपमा अथवा निर्धारित मापदण्ड अनुसार काम नगरेको पाइयो र हामीले निरीक्षणको क्रममा देखेका कुराहरूलाई सम्बन्धित जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय 3 नम्बर कार्यालय 12लाई पनि।
चुरे संरक्षण अन्तर्गतको तटबन्ध ड्याम तारजाली भर्ने नाममा बारामा झन्डै 6 करोडको बजेट निकासा भई काम भइरहेको छ। तर भइरहेको काम हेर्दा कागजमा मात्रै राम्रो देखाएर अनियमितता र हेलचेक्राइ गरेको प्रष्ट हुन्छ।
अब अन्तर्राष्ट्रिय समाचारको पालो।
विश्वकै रहस्यमय मानिएको कट्टर कम्युनिस्ट देश हो उत्तर कोरिया। उत्तर कोरियामा कुनै पनि अभियोगमा दोषी ठहर गरिएका व्यक्तिले मात्र होइन, उसका 3 पुस्ताले सजाय भोग्नुपर्छ। अनि यो देशका शासक पनि निकै तानाशाह छन्। एक रिपोर्ट।
विश्वकै रहस्यमय मानिएको कट्टर कम्युनिस्ट देश उत्तर कोरिया आणविक र सैनिकले विश्वभर चर्चामा छ। अनि त्यस देशका शासक किम जोङ उन विश्वमै निकै क्रूर शासकका रूपमा चिनिन्छन्। हुन पनि उनी यति क्रूर देखिए कि सन् 2011मा सत्ता सम्हाल्ने बित्तिकै उनले आफ्नो सुरक्षा प्रमुखलाई बैठकमा निदाएको भन्दै तोप प्रहार गरेर हत्या गरे। किमले आफ्नै फुबाजुलाई समेत 120 हिंसालु कुकुरहरूको बीचमा फालेर मारेका थिए। किमले आफ्नो प्रेमिकाको पनि हत्या गरेका छन्, जो गायिका थिइन्। पोर्न फिल्म बनाउँदैछन् भनेर प्रेमिका सहित सबै म्युजिकल ब्यान्ड मेम्बरलाई उनले गोली हानेर मारेका थिए। किमले आफ्नो बाल्यकाल स्विजरल्यान्डमा बिताएका थिए। त्यही नै उनले शिक्षा हासिल गरे। त्यही समयदेखि नै उनी हुस्की र चुरोटका निकै पारखी थिए। युवतीहरूबीच घुलमिल हुनु, मदिरा र धुम्रपानको सेवन गर्नु उसको सानैदेखिको सोख हो। उत्तर कोरियामा कुनै पनि अभियोगमा दोषी ठहर गरिएका व्यक्तिले मात्रै होइन, उसका 3 पुस्ताले त्यसको सजाय भोग्नुपर्छ। आणविक शक्तिमा सम्पन्न भएको र शासकवर्ग निकै धनाढ्य भएको देश हो उत्तर कोरिया। तर सर्वसाधारण जनता भने निकै गरिब छन्। यतिसम्म कि कतिपय त आधारभूत सेवा सुविधाबाट समेत वञ्चित छन्। उत्तर कोरिया विश्वमै सबैभन्दा बढी भ्रष्टाचार हुने देशहरूको सूचीमा गनिन्छ। उत्तर कोरियामा हरेक 5 वर्षमा चुनाव हुन्छ नेतृत्व छान्नकै लागि। तर तानाशाह शासकको विकल्पमा कोही पनि उम्मेद्वार खडा हुँदैनन् र 100% मत उनै तानाशाहलाई जान्छ।
अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.
म्याद गुज्रिएको दानाका कारण धादिङ बेसीको एक कुखुरा फर्ममा 2 दिनमै 500 भन्दा बढी कुखुरा मरेका छन्। धादिङ बेसीमा लामो समयदेखि कुखुरा पालन गर्दै आएका व्यवसायी राजेन्द्र सिंहडाको फर्ममा 2 दिनमै 500 भन्दा बढी कुखुरा मरेका हुन्। व्यवसायी सिंहडाले शीतला फिड इन्डस्ट्रिज प्राली गोलढुङ्गा काठमाडौँले उत्पादन गरेको दाना प्रयोग गर्न थालेपछि कुखुरा मरेका हुन्। प्रयोग गरिएको दानाको बोरामा उत्पादन मिति र उपभोग्य मिति उल्लेख नगरी पठाइएको छ भने दानामा घुन, किरा र डल्लो परेको हुँदा दानाकै कारण कुखुरा मरेको कृषकको गुनासो छ। अब खेल समाचार। महिला राष्ट्रिय लिग फुटबल प्रतियोगिता अन्तर्गत हिजो भएका खेलमा विभागीय टोली एपीएफ र आर्मीले जित हात पारेका छन्। इन्फा कम्प्लेक्समा हिजो भएको खेलमा एपीएफले सुदूर पश्चिमाञ्चललाई 14-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफसम्म 7 गोल गरेको एपीएफले दोस्रो हाफमा पनि थप 7 गोल गरेको थियो। सुरुवाती समयदेखि नै दबावमा खेलेको सुदूर पश्चिमाञ्चलले आक्रामक खेल खेल्न सकेन। हिजो भएको अर्को खेलमा आर्मीले पश्चिमाञ्चललाई 9-0 गोल अन्तरले पराजित गरेको छ। पहिलो हाफसम्म 5 गोल गरेको आर्मीले दोस्रो हाफमा थप 4 गोल गरेको थियो। प्रतियोगितामा 8 टिमको सहभागिता रहेको छ। वैशाख 16 गतेसम्म एन्फा मैदानमा सञ्चालन हुने प्रतियोगिताको विजेताले 2 लाख तथा उपविजेताले 1 लाख नगद प्राप्त गर्नेछन्। त्यस्तै व्यक्तिगत विधामा उत्कृष्ट हुने गोलरक्षक, डिफेन्स फरवर्ड, मिडफिल्डर र प्रशिक्षकले जरही 25-25 हजार नगद पुरस्कार स्वरूप प्राप्त गर्नेछन्। पोखरामा जारी मनोकामना केबलकार पोखरा कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनल प्रवेशका लागि त्रिभुवन आर्मी र धरान 11 प्रतिस्पर्धा गर्दैछन्। यसअघि हिजो सम्पन्न फाइनलमा प्रवेशको खेलमा मनाङ मर्स्याङदी क्लबले सफलता हात पारेको छ। हिजो सम्पन्न सेमिफाइनल खेलमा विभागीय टोली एपीएफ क्लबमाथि 5-0 को फराकिलो जित हात पार्दै मनाङ फाइनलमा प्रवेश गरेको हो। खेलको 35औं मिनटमा कप्तान अनिल गुरुङले गोल गर्दै मनाङलाई अग्रता दिलाएका थिए। मनाङलाई जित दिलाउन विदेशी खेलाडी ओलावालेले ह्याट्रिक गरेका थिए। 44औं मिनटमा ओलावालेले गोल गर्दै मनाङलाई पहिलो हाफसम्म 2-0 गोल अन्तरको अग्रता दिलाएका थिए। दोस्रो हाफमा मनाङले थप 3 गोल गर्न सक्यो। मनाङका लागि 46औं मिनटमा ओलावालेले व्यक्तिगत दोस्रो गोल गर्दै 3-0 पुर्याएका थिए। 50औं मिनटमा गोल गर्दै ओलावालेले ह्याट्रिक पूरा गरे। त्यस्तै 75 मिनेटमा रवि पासवानले गोल गर्दै मनाङलाई 5-0 गोल अन्तरको जित दिलाएका हुन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कपिलवस्तुको कजरहवामा भएको आगलागीमा परी दुई बालबालिकाको मृत्यु, 34 घर जलेर नष्ट। मापदण्ड बिना नै राजदूतहरू सिफारिस गरिएको प्रतिपक्षी दलको आरोप, दलीय भागबण्डा गरिएकोमा कंग्रेसको आपत्ति। मधेस समस्या तत्काल समाधान गर्न कंग्रेस वरिष्ठ नेता पौडेलको माग, संघीय गठबन्धनबाट हिजो पनि आन्दोलनका क्षेत्र र स्वरूपबारे छलफल। समयमै पुनर्निर्माण नहुँदा सर्वसाधारणसँगै सरकारी कर्मचारीलाई पनि कष्ट, जोखिम मोलेर सेवा प्रवाह गर्न बाध्य। र रोजगारीका लागि भन्दै भारत लग्दै गरिएका 25 बालबालिकाको कञ्चनपुरको गड्डाचौकी सीमाबाट उद्धार, 2 जना पक्राउ। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।